भारतका चर्चित बाबा धीरेन्द्र कुमार शास्त्री यति बेला नेपाल आएका छन्। हनुमानको साक्षात रूप मानिएका धीरेन्द्र कुमार शास्त्री यति बेला नेपाल आएसँगै नेपालका भक्तजनहरू निकै नै हर्षोल्लासका साथ उनको जय जयकार गरिरहेका छन्। उनी पशुपतिनाथ मन्दिरमा पुग्दा हजारौं भक्तजनको भिड लागेको थियो भने त्यहाँ भागाभागको स्थिति लाग्थ्यो कि भुइँचालो नै गयो, त्यस्तो स्थिति सिर्जना भएको थियो। उनी पशुपतिनाथ दर्शन गरेपछि हिजो प्रधानमन्त्रीलाई भेट्ने कार्यक्रम तय भएको थियो, तर राष्ट्रपति र प्रधानमन्त्रीले टारे धीरेन्द्रसँगको भेट। किन टारे त? भारतस्थित बागेश्वर धामका आचार्य धीरेन्द्र कृष्ण शास्त्री नवलपरासीको शाश्वत धाम पुगेका छन्। आइतबार त्यहाँ हनुमन्त कथा वाचन कार्यक्रम सुरु भएको छ, जुन सोमबारसम्म चल्नेछ। चौधरी ग्रुपका वरुण चौधरीको निमन्त्रणामा शुक्रबार काठमाडौँ आइपुगेका शास्त्रीलाई शनिबार राष्ट्रपति र प्रधानमन्त्रीसँग भेट गराउने तयारी थियो, तर दुवैसँग भेट हुन सकेन। स्रोतका अनुसार प्रधानमन्त्रीसँग शनिबार बिहान समय मागिएको थियो, तर निजी सचिवालयले प्रधानमन्त्री प्रचण्डको व्यस्तताको कारण देखाएर भेट नगराएको स्रोतको दावी छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड शनिबार रामवृक्ष यादवको स्मृति दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा आयोजित श्रद्धाञ्जली कार्यक्रममा पुगेका थिए। प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले पनि कार्यव्यस्तताको कारण भेट हुन नसकेको जानकारी दिए। शास्त्रीलाई शनिबार नै राष्ट्रपति रामचन्द्र पौडेलसँग पनि भेट गराउने प्रयास भएको थियो, तर राष्ट्रपति पौडेललाई सन्चो नभएकाले कुनै पनि भेटघाटका कार्यक्रम नराखेको शीतल निवास स्रोतले बताएको छ। 27 वर्षका धीरेन्द्र कुमार शास्त्री भारत तथा विश्वभरि नै चर्चित छन्। उनीमाथि अन्धविश्वास तथा धार्मिक विद्वेष फैलाउने गरेको आरोप लगाएका छन्, तर यो आरोप झुटो भएको भक्तजनहरूले बताउँछन्। धीरेन्द्र कुमार शास्त्री साँच्चीकै एक शक्तिशाली र एक अन्तर्यामी व्यक्ति भएको उनका भक्तजनहरूको भनाइ छ। शुक्रबार काठमाडौँ आएका उनले पशुपतिनाथ दर्शन गर्नुका साथै 1.25 करोड दीप प्रज्वलनमा समेत सहभागी भएका थिए। उनी काठमाडौँ आएपछि शुक्रबार काठमाडौँमा एक प्रवचन कार्यक्रममा सहभागी भएका थिए। उक्त कार्यक्रममा चलचित्र क्षेत्रका कलाकारहरू समेत सहभागी भएका थिए। धीरेन्द्र कुमार शास्त्री पशुपतिनाथ मन्दिरमा जाँदा हजारौं भक्तजनहरू उनको पछि पछि लागे। कतिले त उनको अनुहार नै देख्न पाएनन्। साँच्चीकै हनुमानका रूप मानिएका धीरेन्द्र कुमार शास्त्री पछिल्लो समय विश्वभरि नै चर्चित छन्। भनिन्छ धीरेन्द्र कुमार शास्त्रीलाई स्वयं श्री रामको आशीर्वाद छ। दर्शक महानुभाव, के लाग्छ तपाईहरूलाई? के धीरेन्द्र कुमार शास्त्री साँच्चीकै अन्तर्यामी र शक्तिशाली छन्? प्रचण्ड र राष्ट्रपतिले भेट्न नचाहेको तपाईहरूलाई कस्तो लाग्यो? तल प्रतिक्रिया अवश्य छोड्नुहोला। हेर्दै गर्नुहोला खोजनीति खबर। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ।